अन्त पसिनै पसिना बिहानै। नमस्ते सबैजनालाई, शुभ बिहानी भन्न चाहन्छु है। तपाईँहरू कस्तो हुनुहुन्छ? आरामै हुनुहुन्छ होला। यहाँ खोक्ने चाहिँ फेरि श्रीमती ड्युटी गएको नि त, उकालो हिँड्नु।
साह्रो पऱ्यो।
खोइ तिम्रो उर्दी त्यति छैन त,
फेरि साह्रो गरम भयो आज अङ्कल।
उहाँ फेरि अर्कै लगाएर गएको अरे नि त। ठिकै छ, गरम निकै छ नि त। घाम लागेको छैन र पनि हेर्नु न यस्तो भइरहेछ र दिन र पनि एकदमै के अरे
त्यसलाई सरल सेन्टर लगाउनु।
उयो भइरहेछ क्या, बाफिरहेछ। अब ऊ चाहिँ माथि दोकान डाँडामा गएर गाडी पर्खिनु पर्ने होइन, त्यहाँदेखि उता चाहिँ अब कुन चाहिँ गाडीमा उहाँको भाग्य लिखितम भएको छ त्यसमा जानु पर्यो। आज गाउँभित्रको यसो भिडियोहरू हुनेछ, हेर्दै गर्नुहोस् है त। तल कति गरम हुन्छ
गरम हुन्छ नि हौ, आमामामा, हावा पनि चल्दैन।
त्यहाँ झन् खोप्रोमा है,
म त्यस्तो हो, म त्यस।
होइन। यहाँ हेर्नु न, मलाई चाहिँ यस्तो बोक्नु लगाइरहेको छ। यसमा चाहिँ के छ पनि, के छ यसमा? खिचडी छ नानीहरूको लागि, यो टिफिन है त। अब यो घामले चाहिँ यस्तो डर छ कि सरी, उहाँहरू चाहिँ के हुन्छ भने अलिकति छाता साता लिएर हिँड्ने मान्छे होइन। हाम्रो चाहिँ के हुन्छ भने अब
केटाहरू चाहिँ है।
केटाहरू चाहिँ के हुन्छ भने त्यस्तो त्यो झमेला गरिबस्दैन नि त। अब अलिक दिनपछि चाहिँ कस्तो हुन्छ भने यो लुगाको क्या यो छ नि, त्यतिभरि चाहिँ सेतो जिउमा होइन, त्यहाँदेखि उँधो चाहिँ कालो हुन्छ क्या, यो गलाहरूमा टक्क छुट्टिन्छ यसरी घामले डढेर क्या। त्यस्तो छ जिन्दगी। अहिलेदेखि चाहिँ लुगा लाउनु पर्दैन, टाढोबाट हेर्दा त आफू के दामी यसले सेतो भेष लगाएको छ नि भनेर भन्छ हो, भरे छेउमा हेर्दा त घामले डढेको जोक्स खतरा।
ल्याउ भेटे क्या हौ।
उफ्री उफ्री टिप्दैछ त है। ए च्याउ टिप्दैछ क्या जस्तै लाग्यो खोल्सामा। के रहेछ माई? झरी च्याउ तुरिसक्यो होला नि।
छ तल तल को जाने सक्दिनँ, गरम भयो।
ए उँधो? ओहो अँ गरममा ठिकै छ। लग्यो होला नि त एक झोला
आमा लग्यो लग्यो
लग्यो सबले।
केटीहरू बेच्नु डरायो।
ओहो करोड पार्ने केटाहरू।
कटहर पानी केटा परेको त यहाँबाट।
है करोड यहाँ पेम्बादासित उकालो जाँदैछु भने हामी चाहिँ माथि पुगेर पनि भनेको नि त। दा चाहिँ माथि जानुभएको टिकट बिक्री गर्नु, म चाहिँ ड्युटी टक्कै कोही कोही बेला दासित जान्छु नि त म चाहिँ। आज चाहिँ टक्कै जाँदैन। हाम्रोतिर भन्दा चाहिँ यहाँनिर फेरि एकदमै शीतल खालको छ क्या, त्यति फरक पर्छ यहाँ हाम्रो गाउँ र यहाँ पाङ्ग्रे खोलामा चाहिँ है। अहिले चाहिँ म उहाँबाट ओह्रालो झर्दैछु। बुङ्गे तेरो बेसी ए मनिष तामाङ पो रहेछ त। कता?
पसिना हेर्नु न, उतै स्पिड चाहिँ आएको होला तलबाट।
अम्म जुङ्गा त हेभी बनाइसकेको छ त हौ।
नभ्याएको नि काट्नु।
कहाँ गएको?
पाङ्ग्रे खोला गएको, उता जानुपर्ने कि तलबाट खतरा नै।
ए उता। ए अँ कडा छ नि त हौ घाम अन्त बाफी। ऊ त कम्ती चिसो छ माथि उकालो।
होइन, टक्कै आइपुग्दाखेरि पसिना आएको थिएन हो, जस्तो गाडीभित्र पस्यो त्यस्तै नि हौ बाफिएर हुन्छ।
अँ बाफी होला नि त तातो। ल अब यसले पट्टी कसेर खतरा दिँदो रहेछ नि। हे भन्दैन राजेश महले जस्तो, राजेश महले जस्तो हे गर्न हे जिरो खै हे गर भन्ने गरेन। उता त फुलिरहेको रहेछ त है। ओ म काका पनि रहेछ नि त। बाफेको दिन बसाएर आज आम्मामा। ल अहिले चाहिँ 12 बजीको यस्तोहरू हिर्काएर चाहिँ यहाँ तल जाँदैछु म। यहाँ काकाहरूकोमा तल पानी बिग्रिरहेको छ अरे नि त, त्यो साइफन बिग्रिएर त कसैले टेकिदेखि के गर्यो फुटाइरहेछ भनेर भन्दै थियो त छेमाले। म त्यहाँ झर्दैछु है।
दिन चाहिँ यस्तो बाफिने दिन भइरहेछ कि आज, अचम्मै लाग्दो भइरहेछ। घाम चाहिँ लागेको छैन होइन, हेर्नुहोस् त अघि पनि देखाएँ तपाईँलाई, यस्तो भइरहेछ। तर पनि अचम्मै गरम हुँदैछ क्या, खै के भएको, के हुन लाग्यो, के कसरी भएर के भयो है। वाह, यो चाहिँ यति दामी फुलिरहेछ फेरि, हेर्नु त। ल बिग्रिएको चाहिँ यहीँ हो भन्दैछ, खै ठिकै छ त नि। कहाँनिर हौ? ए तल,
उयो होइन, उयोनिर उयो भर्टिक मुनि क्या उयोनिर।
ए मुनि पो।
यो हो यो त
के भएको?
खोइ भुटेछ हौ, खरङले पनि जान्छ कहानी। यो त अब
ए खोल त कान्छी, त्यहाँ खोल, डल्लै खोल ल।
यो त गिलो भएर भाँसिन्छ नि हौ।
अब त तुरी गएछ त काकाको नि। ए दामी दामी चटक्क परेको निक्लिहालेछ नि। दामी झिँगे जस्तो रातो हुन्छ नि यो खालो घाम लाग्यो भन्दा है,
म त अहिले पाकिहालेको थिएँ, फेरि चिसो पानी हालेर यस्तो भएको त।
छ्वाइँ गरेन
भक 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 उम्ल्यो नि हौ।
म पोस्दा।
त्यो तातो पानीमा त्यो फलाम रातो बनाएर हाल्छ नि, त्यस्तो भएको नि। ट्याङ्कीभित्र पुरै भक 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 उम्लेको थियो सिधै।
त्यो कस्तो होला हो?
पानी त क्या भन्नु चाहिँ होइन, म डुबेको भने चाहिँ सफा रहेछ
एक झ्याम पौडी खेलेर चाहिँ निक्लेको।
अघि 11:30तिर अघि क्या हो, खाजा नखाइ चट्टै पसेको त मुइँ गऱ्यो नि हौ,
ठन्डा पनि त होला नि जिउ, सर र गरेन।
तर भयो नि हौ, एसीमा बसे जस्तो भयो।
कि सेवाला जाने पौडी खेल्नु। ल यहाँ चाहिँ हामीले जोड्यौँ यो कुकुरहरू पो आमामामामा।
उँभो गइसक्यो पोकोले ठहरे फेरि, उँभो गएपछि पोकोले ठहरे।
हाम्रो ग्राउन्ड चाहिँ यस्तो भइसकेको छ अहिले, जोडी जोडी।
ग्राउन्ड छोडी
हेर्नु पसिना आज एकदमै गरम। मैले बारम्बार हजुरहरूलाई बताइरहेको छु, गरम चाहिँ यति साह्रो छ कि बडा पनि डेन्जर बस्दिरहेको नि है।
जान्छ
गरम छ आज।
एकदम
लिची तुर्यो,
शेष।
लिची अस्ति बडाले ल्याइदिएको थियो नि, यहाँ फलेको थियो कि अर्ग्यानिक एकदम बारीकै, एकदमै मिठो लिची। धन्यवाद बडा। खै आउँ पापु त के पनि त भन्दैन,
बाटा टुके भन्दैन,
धन्यवाद भन्दा है भइहाल्छ नि भनेर भन्नु ल।
भइहाल्छ
होइन फेरि म धन्यवाद भन्छु कि भइहाल्छ भन्नु ल। धन्यवाद बडा।
भइहाल्छ।
ल ल म चाहिँ आइपुगेँ घर। मलाई फेरि हल्का कान्छा काकाले सानो चिज दिएको छ नि त, त्यो चाहिँ के भन्दा टक्कै खोलेर होइन म देखाउँछु यता तपाईँहरूलाई। यहाँ आउन, के होला चाहिँ यो चाहिँ, के होला यो, के चाहिँ होला यो? मैले बुहारीहरूलाई पनि दिउँ हो आदि, हामीलाई पनि राख, आदि आदि बनाउनु। कानमा त यत्रो बनाउनु छ। हामी यस्तो गलेर आउँछौँ होइन अब कामबाट। यहाँ हेर्नु न, ऊ पल्टिएर मजाले फोन
म पनि गलेरै आएको, अहिले गलेरै आएको।
कसरी गल्छौ तिमी? जाँदा पनि बिहान गाडीमा, आउँदा पनि बिहान गाडीमा।
दोकान डाँडाबाट हिँडेर आउनु पर्दैन त।
त्यस्तो दोकान डाँडा त हामी 10वटा हिँड्छौँ। के खोजेको तिमीले? हाँस्दैन।
उयो।
त्यस्तो दोकान डाँडा चाहिँ हामी 10वटा हिँडेर आउँछौँ नि फेरि। के खोजेको तिमीले? उहिले यस्तै भनिदिन्छ नि, के अरे बिसु,
विसु।
ए के गर्नु खोज्दैछस् तैँले भनिदिन्छ नि।
तर मनपर्छ नि मलाई विशु इन्टरटेनमेन्ट। तपाईँहरूलाई कतिको मनपर्छ? मलाई त एकदम, म जब एक प्रकारको भइरहेको बेला पनि म विशु इन्टरटेनमेन्टको भिडियो हेर्छु त एकदमै क्या दामी लाग्छ क्या। यस्तो गरेको भिडियोहरू मेरोमा पुरा छ नि। म चाहिँ विशुको फ्यान हो। फेरि यताबाट पस्नु नि अन्त, कताबाट पसेको? कताबाट पसेको? कान्छा बजेको आँखा अपरेसन गरेर आएको नि त। ठिक छ अहिले? ठिकै छ अहिले? यताबाट त नहेर्नु भनेको छ होला। चस्मा सस्मा पनि दियो? चस्मा पनि दियो?
दिएको छ।
खोइ कस्तो भएको छ भनेर यसो कम्ती उखालेर नहेर्नु नि फेरि।
भोलि मात्रै उखाल्नु भनेको छ, अहिले होइन। उखालेर त्यो चस्मा लाउनु भनेको छ, भोलि उखाल्नु भनेको छ।
भित्र झिपिक झिपिक हुँदैछ के भएको छैन? ए
अलिअलि यतापट्टि त दुख्दैछ हौ, अघि त दुखेको थिएन। घरिघरि चिलाउँछ अन्त त्यो उयसमा छेउछेउमा चाहिँ।
ठिक छ, जति हुन्छ।